यो नानीको जन्मदिन आज, नानीको जन्मदिन।
अनि आज चाहिँ मेरो बर्थडे पनि छ। मैले चाहिँ त्यति धेरै ठुलो त केही गर्न सक्दिनँ, अब जति सक्छु थोरै थोरै। दिन एकदमै लकी, नयाँ वर्ष मेरो बर्थडे मेरो लागि चाहिँ एकदम लकी लकी भइरहेको छ। मैले सोचेको, मैले गर्ने भनेको चिज चाहिँ त्यो चाहिँ मैले गर्न पाएँ है, अनि त्यसको लागि म एकदम खुसी छु। मैले केक नकाट्ने नकाट्ने भनेको मलाई त्यति धेरै रमाइलो लागेको थिएन। कसको मम्मी हो कमेन्ट गर्नु होला है। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my another video. आज चाहिँ न्यु इयरको सबैजनालाई धेरै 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 शुभकामना, साथसाथै आज मेरो बर्थडे पनि है। अनि आज बर्थडे स्पेसल त केही पनि छैन, हामी एक ठाउँमा जाँदैछौँ, वृद्धाश्रम होइन, वृद्धाश्रम जाँदैछौँ। त्यो चाहिँ कहाँ भन्दाखेरि तारकेश्वरमा। त्यहाँ चाहिँ किन भन्दाखेरि अरू ठाउँको भन्दा छुट्टै छुट्टै मान्छेहरू भएर हामी चाहिँ त्यहाँ जान लागेको। अहिले बिहानै उठेर मन्दिर जानुभन्दा पहिला हामी त्यहाँ जान्छौँ, त्यसपछि मात्रै मन्दिर जान्छौँ। त्यहाँ कस्तो कस्तो मान्छे हुनुहुन्छ पनि तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ मसँग हुनुहुन्छ तिनजना। हेलो बिराजु, स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
मलाई ह्याप्पी बर्थडे भन्नुभएको छैन आज।
जन्मदिनको शुभकामना।
Thank you. Hello बोल न।
Hello hello.
Hello. चाहिँ तिनजना मिलेर अहिले फर्स्टमा वृद्धाश्रम जान्छौँ। अहिले चाहिँ हामी तिनजना जान लाग्दैछौँ है, दाइ, म अनि भिनाजु, सुभाष सब मिलेर जान लागेको। मेरो अहिलेसम्म सधैँ बर्थडेमा होइन दिदी बहिनी सबजना आउनुहुन्थ्यो क्या, अनि त्यही भएर घरमै लास्टै रमाइलो हुन्थ्यो। अनि अहिले चाहिँ कोही पनि आएनन्, त्यति धेरै रमाइलो त लागेको छैन, तैपनि उनीहरू पनि बिजी बिजी भयो। अहिलेको चोटि चाहिँ नमिल्ने भयो। अहिलेको चोटि चाहिँ उनीहरू आउन मिलेन, अनि भिनाजुहरू नि यतै हुनुहुन्छ नि त, त्यही भएर आउन मिलेन। अनि हामी राइडको लागि पनि प्लान गर्दै थियौँ, अनि त्यही भएर सबैजना फ्यामिलीबाटै राइड जाने भनेर प्लान गरिरहेको भएर चाहिँ उनीहरू आउन मिलेन। राइड पनि जाने, यता नि आउने, घरमा पनि प्रब्लम हुन्छ नि त, बच्चा पनि छन्, अनि उनीहरूको पढाइ पनि डिस्टर्ब हुन्छ, त्यही भएर उनीहरू अहिले चाहिँ आएनन्। अनि उनीहरू आएको भए चाहिँ अझै छुट्टै रमाइलो हुन्थ्यो। पहिलातिर वर्षतिर चाहिँ एकदम एकदम रमाइलो गर्थ्यौँ हामी सबजना मिलेर। अहिले आएनन्, त्यही पनि ठिकै छ। अहिले हामी मात्रै भए पनि जाँदैछौँ उतातिर। अनि साँच्ची त एउटा कुरा होइन, मैले सानो सानोतिर क्या, म अलि बच्चा भएको बेलातिर क्या, अनि मैले के भन्थेँ थाहा छ, घरतिर सबलाई के भनेर जित्थेँ भने आज नयाँ वर्ष त सधैँ बिदा हुन्छ नि त सबैलाई, अनि सबलाई मेरो बर्थडे भएर बिदा दिएको भन्थेँ क्या। अनि होइन भनेर मलाई कति बुझाउन खोज्थेँ होइन, म कति जिद्दी गरेर झगडा गर्थेँ मेरो बर्थडे भएर बिदा दिएको, बर्थडे भएर बिदा दिएको भनेर। हामी चाहिँ वृद्धाश्रम आइसक्यौँ। आमा कति वर्ष अरे?
105 वर्ष लाग्नुभयो क्या सकिने।
उहाँ 105 वर्ष।
हो र।
105 वर्षको आमा पनि हुनुहुन्छ यहाँ।
यो नानीको जन्मदिन आज, नानीको जन्मदिन, जन्मदिन। तपाईलाई भात खुवाउन आएको नानी, आशीर्वाद दिनु, आशीर्वाद दिनु, आशीर्वाद,
आज
आशीर्वाद, आशीर्वाद,
त्यो बार परेको छैन मान्छे,
आशीर्वाद दिनु, आशिक दिनु, ल आशिक दिनु।
बार परेको छैन, बार सोधे बुढी आमाले। के बार रहेछ साँच्चै?
आज सोमबार।
सोमबार हो।
के हो?
हजुर
दुबो चाहिन्छ,
लिएर आऊ।
ल हिँड्नु है बा आमाहरू, खाना खाना हिँड्नुहोस् ल सबैजना।
हजुर
बिहे गरे कि नगरे? राम्रो केटो पायोस् भन्नुहोस्। नातिनीको जन्मदिन पनि हो, जन्मदिन पनि हो, जन्मदिनको शुभकामना दिनु।
पर्छ यति आज।
खाएको होइन, आज हाम्रो सुस्मिताको बर्थडेको बेलामा चाहिँ हामी यहाँ वृद्ध आश्रममा चाहिँ नानीले खाना खुवाइदिनु भन्नुभएको थियो, त्यही भएर यता आउँछौँ।
वैशाख लागिसक्यो, म जानै पाइनँ भनेर चिन्ता भइरहेको। आदरणीय सुस्मिता म्यामलाई जन्मदिनको लाखौँ लाख शुभकामना। यहाँको सपरिवारमा सुख शान्ति समृद्धिको कामना सँगसँगै जन्मोत्सव सँगसँगै नववर्षको पनि हामी शुभभावना व्यक्त गर्न चाहन्छौँ। यहाँ उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वहरू लगायत समस्त हाम्रो सुस्मिता म्यामको परिवारमा हार्दिक आभार, भगवानको सदैव कृपा रहिरहोस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र म्यामलाई
कामना अझ पराक्रम बढिरहोस्, धेरै राम्रो गर्नुभएको छ, साहसी काम गर्नुभएको छ, दिन प्रतिदिन बढ्दै जाओस्।
नयाँ वर्षको धेरै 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 शुभकामना है। अनि आज चाहिँ मेरो बर्थडे पनि छ। मैले चाहिँ त्यति धेरै ठुलो त केही गर्न सक्दिनँ, अब जति सक्छु थोरै थोरै सानो सानो, मैले पनि धेरै त कमाउँदिनँ। अनि थोरै मेरो युट्युबबाट आएको पैसाहरूले चाहिँ केही गरौँ भन्ने लाग्यो। मैले पहिलातिर नि अलिअलि चाहिँ गरेको छु, त्यति धेरै गरेको छैन। अब आजदेखि चाहिँ सधैँ गर्न पाऊँ भनेर आजदेखि नै सुरुवात गर्दैछु। हजुरहरूको आशीर्वादले केही गर्न सकौँ, त्यही भएर यहाँ आएको हजुरहरूलाई भेट्नको लागि सबैजनालाई भेटेर एकदम खुसी लाग्यो। त्यहाँमाथि पनि 105 वर्षको आमालाई भेटेर त झन् एकदम खुसी लाग्यो। दाइहरू सरहरू म्याम सबैजनालाई नयाँ वर्षको धेरै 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 शुभकामना मेरो तर्फबाट। उहाँलाई बस्नु पनि कति गाह्रो भइरहेको छ, बालाई तपाईँहरूले यति राम्रोसँग केयर गर्नुभएको छ है, त्यसको लागि धेरै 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 धन्यवाद। स्पेसल त सरको लागि हामीले त के गरेका छौँ र हजुरले गरेको यो ठुलो काम अब सधैँ यस्तै गरिराख्नु होला। हामीले पनि केही सक्यौँ भने हेल्प गर्नेछौँ हजुर।
दिदीले खानुहुन्न? अनि यो दुध नभएको खाना उतैपट्टि उतै आमालाई दिइहाल्नु त।
यताबाट सुरु गरौँ।
अब सबैलाई।
आज सुस्मिता बहिनीको चाहिँ बर्थडे, त्यही भएर आज यता नानीले सेवा गरिरहेको छिन्।
होस्टेलमा
बाहिर। भयो।
ल आमा बाई बाई। ल बुवा जान्छौँ है। हस्
ल।
हस्। हो चल। अब चाहिँ हामी यहाँबाट निस्केर जान लागेको, भिनाजुहरू निस्किसक्नु भयो। अनि साथीहरू मलाई के कस्तो आउँ लाग्छ होइन, यस्तोतिर के के नै गरौँ जस्तो लाग्छ, गर्छु जस्तो लाग्छ। अनि मलाई आफूलाई लास्टै नरमाइलो लाग्छ के, आँसु झर्न लाग्छ, देखेपछि नै आँसु झर्न लाग्छ। म त कस्तो के गर्ने के गर्ने हुन्छ के उनीहरूलाई देखेपछि। उनीहरू त खुसी भइरहन्छ झन् चाहिँ हामीलाई देखेर, तर मलाई चाहिँ नरमाइलो लाग्छ। हामी चाहिँ अहिले वृद्धाश्रमबाट निस्केर पनि आइसक्यौँ है। त्यहाँ चाहिँ कति बुढा आमा बुढी आमाहरू हुनुहुन्थ्यो है, अनि कस्तो माया लाउने लाउने मान्छेहरू हुनुहुन्छ क्या सबैजना। अनि म स्पेसल्ली खासमा यहाँ आएको चाहिँ किन भनेर थाहा भइहाल्यो होला है। यहाँ चाहिँ अलि फुटुङ भन्ने ठाउँमा हो यो चाहिँ। अनि अहिले भेटेर पनि आइसक्यौँ हामी। अनि अहिले चाहिँ हामी पशुपति मन्दिर जान लाग्दैछौँ। मन्दिर चाहिँ बिहानै जाने भनेको उठ्न पनि ढिला भयो, अनि भिनाजुहरूको पनि काम भएर भिनाजुहरू अन्तै जानुभयो नि त। अनि म एक्लै जान नि अल्छी लाग्यो। अनि अहिले चाहिँ हामी फर्स्टमा मन्दिर जान्छौँ। कस्ता दुश्मन साथीहरू हुन्छन् भनेर यहाँबाट थाहा हुन्छ क्या, मलाई लडाइदिन खोज्छन्।
हुन्छ, धेरै धेरै गरे नि आएन।
यताबाट एउटाले धक्का छ, यताबाट एउटाले तानेछ होइन त भिनाजु, यिनीहरूको छुचा हो कि दिमाग खराब बनाइछ। हजुर भइसक्यो बोल्यो, लडाइदिन खोज्छ मलाई त यहाँबाट देखिरहेको के। कहाँ हो कहाँ हो यार, फेरि जाम परिसकेको। साथीहरू आन्टीले पनि क्या खतरा बाइक चलाइरहनु भएको, अघिदेखि मैले उता पनि जाममा पनि देखाएको थिएँ होइन, यहाँ पनि आइराख्नु भयो हो र। आन्टी डेन्जर हुनुहुँदो रहेछ, उहाँले ट्याटु स्याटु पनि हान्नु भएको रहेछ। कसको मम्मी हो कमेन्ट गर्नु होला है। हेलो, म चलाउने हो बाइक, चलाउने सक्छ? मन पऱ्यो बाइक?
बाइक मन पर्यो? वाह ओ तेरिका, के विधि जाम हो? न एम्बुलेन्सै अड्किने जाम छ साथीहरू, के गर्ने? हामी मन्दिर कतिखेर पुग्ने? मलाई झ्याउ लागिसक्यो यो घाममा उभिँदा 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 उभिँदा। मम्मी यहाँदेखि पार्किङ छैन, कहाँ गएर पार्किङ हाल्ने हो कुन्नी? हो तेरिका। साथीहरू हामी चाहिँ अहिले पशुपति मन्दिर जाँदैछौँ। पार्किङ बल्ल बल्ल पार्किङ गरेर बिनाजुर उताबाट गइसक्नु, हामी यहाँ दुईजना छौँ। लास्टै प्याक छ जस्तो छ, के गइसाध्य हुन्छ होला र खै। कहाँबाट आएको भाइहरू?
कलङ्की रे।
म पनि कलङ्कीबाट। ओ ल, म के अरे दुर्गा कलोनी थाहा छ त्यहाँबाट
स्विचटार जाने बाटो,
स्विटजार जाने बाटोबाट आऊ नि। ल साथी हो, ल साथीहरू भाइहरूलाई पनि भेटेँ है।
दृष्टि हस्पिटल अगाडि।
भाइहरू पनि एकै ठाउँको रहेछ नि, तर थाहा भएन हामीलाई है। अनि अहिले हामी जाँदै जाँदैछौँ साथीहरू। म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु, यता अहिले भिडियो बनाउँदै हुनुहुन्छ है। अनि यहाँ चाहिँ मान्छे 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 हुनुहुन्छ टनाटन। अनि हेलमेट नै नराखी आयो। ओइ आज एउटा पनि चेन्ज पैसा नलिई आइयो नि, यस्तो हुन्छ भाइहरूले बोट लिएर आएर। साथीहरू हामी कति लकी रहेछौँ भने त तपाईँहरूलाई थाहा नै छैन। हामी यतापट्टि साइडमा पूर्वी गेटमा आएर बसिरहेको थियौँ, ठ्याक्कै ढोका खोलियो है, अनि हामी चाहिँ छिरिहाल्यौँ। साथीहरू अनि आज हामी चाहिँ उता वृद्धाश्रम गएर पनि आयौँ। अनि यहाँ पशुपति मन्दिरमा बाहिरबाट ढोक गर्ने भनेर आएको है। अनि यहाँ पूर्वी गेट खुल्ला नै रहेछ, अब भिआइपीहरू को कोलाई खुल्ला रहेछ। हामी पनि यहाँ बस्दै थियौँ, रेस्ट गर्दै गर्दाखेरि हामी पनि छिर्ने मौका पायौँ। अनि साथसाथै हामी मन्दिरभित्र पनि जान पायौँ क्या। आज दिन एकदमै लकी, नयाँ वर्ष, मेरो बर्थडे, मेरो लागि चाहिँ एकदम लकी लकी भइरहेको छ। हेरौँ अब बेलुकासम्म कस्तो कस्तो हुन्छ, हेर्दै गर्नु होला। मेरो भिडियो हेरेर कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नु होला। ओहो त्यहाँ बसेर बोलेको कालो देख्यो, अहिले यता यस्तो गोरो भयो नि त। अहिले घाम भएर गोरो देखेँ है, म काली नै छु। यहाँ तल मान्छे बोलिरहनु, मलाई जानै डर लाग्छ, फेरि यो बाटो त्यही बाटो जानुपर्छ। म यहीँबाट लैजानु लाग्यो होइन।
के हुन्छ त, झन् ऊ त्यो राम्रो हो नि मान्छे बोले।
अनि भिनाजु कस्तो लाग्यो त आज त पुरै मन्दिरभित्रै गएर दर्शन गर्न पाउँदा कस्तो लाग्यो साथी हो?
एकदम एकदम हजुर, एकदम खुसी लाग्छ।
मेरो लकले साथीहरूभरि भित्र गएर
जिन्दगीमा पहिलो पटक
अनुभव गर्न पाएँ भन्नु।
दर्शन गर्न पाएँ होइन, मेरो लकले हो कि होइन?
एकदम एकदम धन्यवाद,
पशुपतिको अनुभव गर्न पाइयो नयाँ वर्षको दिन।
मेरो लकले होइन।
फेरि पनि धन्यवाद हजुरलाई, फेरि पनि शुभकामना।
हस् ल, welcome welcome welcome. अहिले चाहिँ हामी हिँड्दै हिँड्दै बाइक भएको ठाउँमा आइपुग्यौँ। ओ my God, bike कसरी निकाल्ने होला? बा बा बा, हेत्तेरिका, बल्ल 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 पूजा गरेर निस्क्यौँ है। अब चाहिँ हामी ललितपुर खाना खान जान्छौँ फर्स्टमा। भिनाजु सुभाष अगाडि गइसक्नुभयो। चाहिँ हामी सोचे पनि थिएन मन्दिरभित्र जान सकिन्छ भनेर, त्यति धेरै प्याक हुनुहुन्थ्यो, तैपनि जान पायौँ है। मन्दिरमा भित्र छिरेर दर्शन गरेर आयौँ। अनि अहिले चाहिँ बल्ल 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 यतातिर खुल्ला रहेछ, सास फेर्दै चलाइरहेको छ बाइक आनन्दले। भोक लागिसक्यो बिहानदेखि, पानी पनि खाएको छैन। अहिले भर्खर एउटा पानी किनेर खायौँ पूजा गरिसकेपछि चाहिँ हामीले आज। यता चाहिँ बरु शीतल आनन्द रहेछ, पानी पर्ला जस्तो भइरहेको बरु अहिले मजा भयो। अघि घाममा बस्दा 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 पागल भइएको थियो है। अनि अहिले चाहिँ यतातिर पानी पर्न पर्न लाग्यो जस्तो भएको छ, त्यो पनि आनन्दै छ। त्यो भोक लागिसक्यो यार। हामी यहीँ मन्त्र थकाली जाने भन्दै हुनुहुन्थ्यो, यहीँ होला सायद। साथीहरू अनि हामी चाहिँ 2 बजे बल्ल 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 मन्त्र थकालीमा आएर खाना खान भनेर आएको, खाना खान भनेर आएको है।
कहाँ मलाई कहाँ देखाउने तपाईँले?
हामीले 3
मैले देखाएन नि।
खाना खान आएको, खाना खान पनि लाइन बस्नु पऱ्यो आधी घन्टा जति। मन्दिर जान पऱ्यो लाइन बस्नु परेको थिएन, खाना खान आधी घन्टा लाइन बस्यौँ, बल्ल बल्ल पालो आएको छ। ल बल्ल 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 खाना आइपुग्यो है। ल अब हामी खाना खान्छौँ। ल तिमी पनि खाए ल भन न।
मैले त गम कि गम हाने ल।
ल म पनि खान्छु ल। आइपुग्यो। यो अगाडिको चाहिँ म हो है, रातो रातो लुगा लाउँछु साथीहरू, यो पछाडि छ नि त त्यही भएर। लास्टमा रेकर्डै गाह्रो, यो बाइक चलाउनलाई चाहिँ गाह्रो भइरहेको क्या, त्यही भएर आँखा चिमिक चिमिक गर्दै चलाइरहेछ। अहिले चाहिँ म घरबाट निस्किसकेँ, तर पुरै पानी पर्न लागिसक्यो यहाँ त, नपऱ्यो भने नि। म चाहिँ सीतापायला आइसकेँ। साथीहरू कहाँ छन् खै? म घर जान्छु है, पर्सि भेटौँला है। ल बाई बाई। म चाहिँ यहाँ साथीहरूलाई भेट्न आएको थिएँ, अनि भेटेर पनि फर्किँदैछु है। अब घर जान लाग्यो, बहिनी नै आइसकेछ।
अघि बिहान हामीसँग गएको थिएन नि त बहिनी। दिमाग खराब भइसक्यो मेरो, हिँड्दा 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 वाक्क लागिसक्यो है। झ्याउै लगाइसक्यो भने मलाई कहाँ कहाँ जाने भने हो, के के भने हो भने हो, नजाम भनेको। साथीहरू अहिले चाहिँ हामी फेरि यिनीहरूले स्वयम्भू जाऊँ स्वयम्भू जाऊँ भनेर गरेर स्वयम्भू आयौँ है। अहिले चाहिँ म यहाँ स्वयम्भूबाट निस्किनु लागेको। अघि आएर म निस्किसकेको थिएँ नि त, मोबाइल छोडेर गइसकेँ, अनि फेरि आएर मोबाइल लिएर पनि फर्किँदैछु है। अनि मैले केक नकाट्ने नकाट्ने भनेको मलाई त्यति धेरै रमाइलो लागेको थिएन। अनि केक नकाट्ने भनेर प्लान गरेको बहिनी अनि सुभाष भिनाजु मान्नु भएन, अनि एउटा चाहिँ काट्यौँ। अनि त्यसपछि अहिले चाहिँ म साथीहरूलाई भेट्न जान लागेको। सुरक्षा अनि आमाहरू जिनी को को आउनुभयो, अनि को को आउनुभएको चाहिँ मलाई सबै थाहा छैन, बहिनी पनि होला सायद। हामी चाहिँ अहिले एकछिन भेट्न लाग्दैछौँ। मलाई चाहिँ अलिअलि टाउको पनि दुखिरहेको छ, अनि त्यही भएर गाह्रो भएको छ, दिनभरि हिँडेको हिँड्दैछु। त्यही भएर साथीहरूलाई भेटेपछि अलिक फ्रेस त भइन्छ नि, अनि त्यही भएर जान लागेको। अनि जे होस् दिन रमाइलो भयो, रमाइलो लागिरहेको छ। अनि आज बर्थडे पनि सकियो, त्यस्तो स्पेसल त केही गर्न सकिनँ। अनि मैले सोचेको, मैले गर्ने भनेको चिज चाहिँ त्यही नै हो। मलाई केही न केही आफूले सक्ने थोरै भने पनि डोनेसन टाइपको दान हेल्प के हुन्छ, कसै अर्को खुसीको लागि केही गर्न मन थियो, त्यो चाहिँ मैले गर्न पाएँ है। अनि त्यसको लागि म एकदम खुसी छु। अबको दिनहरूमा पनि फेरि बर्थडे नै कुर्न नपरोस् भन्ने मलाई भन्न आएन, के एक्ज्याक्ट के भन्छन् भनेर चाहिँ थाहा भएन। तर मलाई चाहिँ हरेक चोटि नै मैले अरूलाई हेल्प गर्न पाऊँ भन्ने सोच हुन्छ। मैले सानैदेखि नै त्यही सोच्थेँ, तर सकिन्न नि थियो, सकिन्न नि त, कहिले के हुँदैन कहिले के हुँदैन, मन भए पनि कहिले पैसा हुँदैन, कहिले के मिलेर हुँदैन। अनि त्यही भएर अहिले चाहिँ मैले जसो तसो जति सकेँ त्यति चाहिँ गर्ने कोसिस गरेँ, त्यसमा म एकदम खुसी छु। सो तपाईँहरूलाई मैले कस्तो खाले भ्लग बनाइदिए हुन्थ्यो जस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। म अब फेरि पनि भ्लग राइड, अब राइड कन्टिन्यू गर्नेछु 2-3 दिनपछि। 2-3 दिन चाहिँ मेरो यतैतिर काम छ, अनि ड्याडी पनि अलिअलि बिरामी हुनुहुन्छ, हेर्दैछु। अब घर एकचोटि घर गएर आएर अनि रेगुलर राइड गर्ने प्लान गरेको।
Susmita, happy birthday to you मेरो साथीलाई।
Thank you. म चाहिँ त्यति धेरै आउँदिनँ यतातिर, मलाई चाहिँ राम्रोसँग थाहा छैन यहाँको क्याफे रेस्टुरेन्टहरू चाहिँ है। सिधा सिधा भन्नुपर्दाखेरि नचिनिरहेको, मैले त नचिनेको क्या आमा, गाडीमा भनी सोचेको गाडीमा। ल न्यु इयर स्पेसल भयो, thank you, bye bye सबजनालाई।
छिटै राइड जान्छौँ गाइज है हामी, कुदिराख्नु होला।
अब कहाँ जान्छ?
सुस्मिताको च्यानलमा के बटन भन्छ त्यसलाई, त्यो सब्सक्राइबको साइडको बेल बटन हिट गर्नु होला। हामी छिटै राइड जाँदैछौँ। जिनीको च्यानललाई पनि सेम टु you.
हस् ल बाई बाई बहिनी। अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ, अब हामी घर जानुपर्ने हुन्छ, चोकसम्मसँगै जान्छौँ, अनि त्यसपछि चाहिँ यहाँबाट आफ्नो घर जाने। मैले खुट्टा नटेकी लान कोसिस गर्दैछु है। ओइ खुट्टा टेकाइदिइहाल्यो नि।